नमस्ते। अहिले जुन क्षेत्रमा जाँदै हुनुहुन्छ, जुन सरकारी कार्यालयमा होस् अथवा कुनै पनि काममा ब्याङ्कमा जाँदा होस्, तपाईलाई राष्ट्रिय परिचय पत्र ल्याएर आउनुहोस् भन्छ र तपाईले राष्ट्रिय परिचय पत्र पहिले फोटो खिच्नु भएको हुन्छ, के के गर्नुभएको हुन्छ र तपाईले एउटा पेपर पनि दिएको हुन्छ र त्यही पेपरमा राष्ट्रिय परिचय पत्र नम्बर हुन्छ। अब राष्ट्रिय परिचय पत्र आउन त धेरै टाइम लागिरहेको अवस्था छ, त्यसले निन नम्बर मात्र छ, नेसनल आइडेन्टिटी नम्बर मात्र छ भने पनि तपाईँको काम चल्नेवाला छ। त्यस कारणले गर्दा तपाईँलाई यदि पहिले बायोमेट्रिक गर्नुभयो, नेसनल आइडी बनाउनु भयो, तर त्यसको चाहिँ मेन आइडी अथवा नेसनल आइडी नम्बर तपाईँलाई थाहा छैन भने आजको भिडियोमा तपाईँले मजाले के गर्न सक्नुहुन्छ, भेटाउन सक्नुहुनेछ। त्यति भयो भने तपाईँको ब्याङ्कको काम पनि हुन्छ, तपाईँको श्रमको काम पनि हुन्छ, तपाईँको भोट लिस्ट बनाउने काम पनि हुन्छ, लगायतका जुन जुन क्षेत्रमा तपाईँको राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ सबै ठाउँमा त्यसले काम गर्नेवाला छ। तपाईँले कार्ड नै आवश्यकता पर्नेवाला छैन, तपाईँलाई just NIN ID, national identity number भए पुग्छ। त्यो कसरी हेर्ने यसको बारेमा म तपाईँलाई बताउन गइरहेको छु, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
त्यसको लागि तपाईँले गुगल क्रोम खोल्नुहोस्। आफ्नो ब्राउजरमा गएर गुगल क्रोममा गइसकेपछि तपाईँले यहाँ के गर्नुहोस् भन्दाखेरि NATIONAL national ID हैन, national ID card search Nepal type गर्नुहोस् के। त्यति गरे हुन्छ। अरू तपाईँले वेबसाइट दुनियाँदारी त्यो घोक्नुपर्ने आवश्यकता केही पनि छैन। सर्च गर्नु यसमा यति चाहिँ लेखिदिनुहोस्। यति लेखिसकेपछि तपाईँको के आउँछ, find your national ID number citizen portal भनेको सिटिजन पोर्टलबाट तपाईँसँग नागरिकता त हुन्छ, त्यसको पोर्टलबाट तपाईँले राष्ट्रिय परिचय पत्र यसमा क्लिक गर्नु। अब हामीलाई आवश्यक पर्ने भनेको नेसनल आइडीको के के चाहिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ, find your national ID number के चाहियो हामीलाई, enter your citizenship detail, find your national ID number भनेको तपाईँसँग नागरिकताको डिटेल त हुनु पर्यो। फेरि त्यसको लागि तपाईँको नाम तपाईँलाई थाहा हुन्छ, डेट अफ बर्थ तपाईँलाई थाहा हुन्छ र तपाईँको नागरिकता कहिले इस्यु भएको हो त्यो पनि थाहा हुन्छ। त्यति भइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो नेसनल आइडी पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यहाँ के भनेको छ, enter your full name in Nepali, enter your full name in English, अथवा तपाईँले इङ्ग्लिसमा टाइप गरे पनि हुन्छ। जस्तो नेपालीमा टाइप गर्ने भए यहाँ नेपाली टाइप गर्नुहोस्, यदि इङ्ग्लिसमा टाइप गर्ने भए यसमा जानुहोस्। जस्तै मैले यहाँ गएर तपाईँको फुल नेम चाहिँ यहाँ टाइप गर्छु म। सर यसरी चाहिँ तपाईँको के आउँछ भन्दाखेरि यो नेसनालिटी आइडी नम्बर, तपाईँको फोटो र सिटिजनसिप डिटेलमा नाम आउँछ, फुल नेम आउँछ हैन, नेपाली र इङ्ग्लिसमा, डेट अफ बर्थ आउँछ नेपालीमा, त्यसपछि स्टेट, डिस्ट्रिक्ट अनि तपाईँको नगरपालिका, वार्ड नम्बर के छ यसरी आउँछ। यति तपाईँले देखाउनु भयो भने तपाईँले के छ भन्दाखेरि ब्याङ्कमा सजिलै खाता खोल्न सक्नुभयो। यसको स्क्रिनसट गरेर चाहिँ राख्नुहोस् र कुनै पनि ठाउँमा राष्ट्रिय परिचय पत्र तपाईँलाई खोज्छ भने यही नम्बर दिए हुन्छ अथवा यही कार्डलाई अपलोड गर्दा तपाईँको आधिकारिक रूपमा प्रमाणित हुने गर्छ। आजको भिडियो यति नै। हस्, धन्यवाद, नमस्ते, तपाईँको दिन शुभ रहोस्।